सर नमस्कार, उत्तर क्षेत्रको कमान्डर हुनुहुन्छ तपाईँ, पश्चिम क्षेत्रको कमान्डर।
नमस्ते हजुर। पश्चिम।
डोजर चलाउनु भयो नि आज, दुईवटा डोजर चलिरहेछ।
हामीले हिजोदेखि प्राप्त डोजर र एउटा टिपर हामीलाई प्राप्त भएको छ र यो अहिले सडकमा धुलो रहित सडक बनाउने भन्ने जुन काठमाडौँ महानगरपालिकाको अहिले हामीले सडकमा देखिएका हरेक अब्स्टाकलहरूलाई सडकमा गाडी गुड्न, निर्बाध रूपमा गाडी गुड्नको निम्ति प्रयोग गर्नुपर्छ भनेर हिजोबाट काम सुरु भयो।
हजुर। हजुर। ओहो, काम सुरु भएको छ। अहिले यो चाहिँ सार्वजनिक यो चाहिँ ठाउँमा होइन, मान्छे हिँड्ने यो पैदल यात्री हिँड्ने ठाउँमा जताभावी सामान राखेपछि तपाईँले उठाइदिनु भयो आएर।
हो, अहिले यही देखिराख्नु, हामीले उहाँलाई पटक पटक आफ्नो सामान सुरक्षित गर्नुहोस्, यसरी सडकमा राख्न पाइएन भनेर उहाँलाई हामीले पटक पटक अनुरोध गऱ्यौँ।
हजुर। हजुर।
उहाँले अटेर गरेको कारण आज हामीले उठाउन बाध्य भयौँ।
जस्तो यो त बिजुलीको पोलहरू जस्तो छ होइन?
यो लाग्छ काठमाडौँ महानगरपालिकाको टेन्डर बापत यो बसन्तपुरमा जुन तिनकुनेमा राखिएको झन्डा छ नि, हो त्यति नै ठुलो झन्डा राख्ने भनेर स्वीकृत भएको भन्ने बुझेको छु।
हजुर। हो।
तर अब बसन्तपुरमा त्यो हेरिटेज एरिया भएर यो फलामजन्य हुँदैन भन्ने भएपछि त्यसलाई अहिले यो यहाँ उहाँहरूले यसलाई यहीँ जम्प गरेर राखेको अवस्था, सडकमै राखेको कारणले गर्दा उहाँलाई पटक पटक भन्दाखेरि उहाँले नटेरे भएर हामीले आज उठाउनु बाध्य भयो।
हजुर। हो। अब के छ यो झन्डाको उनी उठाइदिनुहुन्छ तपाईँहरू?
यो झन्डा होइन, यो त अहिले पोल नै हो नि, यो कङ्क्रिट पोल हो।
हजुर। हो, त्यही त पोलको त्यो कङ्क्रिट झन्डा राख्ने कङ्क्रिट पोल नै उठाउनुहुन्छ तपाईँहरू?
अब यो बाटोमा भएको अवरोध जन्य चिज सबै उठ्छ भन्दा यो पोल पनि उठिहाल्छ।
उठ्छ। अघि चाहिँ यो बालुवा गिटी सबै उठाएर पठाउनु भयो तपाईँले।
हो, हामीले हिजोबाट
भनेपछि काठमाडौँ महानगरमा भित्र कसैले पनि मनपरी गर्न पाउँदैन कानुनभन्दा माथि।
पाइएन, कानुन मिचेर कानुनको बरखिलाफमा हुँदैन भनेको चिजलाई त्यो गर्नु अपराध हो भन्ने ठान्छु र त्यही अपराध हो भनेपछि त सजाय पनि पाउनु पर्ला नि त, होइन?
हजुर। हजुर।
सजाय स्वरूपै हो यो। हामीले कतिलाई दण्डित पनि गरेका छौँ। र अब यसरी बाटोमा मैले मेरो कार्यक्षेत्रमा पर्ने वडा नम्बर 13, 14, 15, 16, 17 पाँचवटा वडामध्ये यो हिजोबाट काम सुरु भएको छ।
हजुर।
हामीले पहिला नि गरिरहेको पनि हो, तर यसरी नै मेसिनै लगाएर काम गरेका थिएनौँ।
हजुर।
हिजोबाट सुरु भएको छ, यो नसकिन्जेल हाम्रो निरन्तरता रहिरहन्छ।
भनेपछि दैनिक रूपमा अब डोजर चल्छ उत्तर क्षेत्रमा, पश्चिम क्षेत्रमा मजाले चल्छ।
हो, पश्चिम क्षेत्रमा अहिले पश्चिम उत्तर भन्ने छैन, चारवटै सेक्टरमा एक एकवटा मेसिन, एक एकवटा टिपर प्राप्त भएको छ र सबै क्षेत्रमा यसरी नै यो अहिले यहाँ जे भइरहेछ अर्को क्षेत्रमा पनि आफ्नो यस्तो पोल नभए नि अरू बाटोमा अवरोध जन्य सामानहरू सबै उठिरहेको अवस्था छ।
हो। ओहो, जस्तो यो त उठिरहनै छ होइन, उतापट्टि पनि अर्को डोजर हामीले चाहिँ देखिरहेको होइन।
हो, सबै क्षेत्रमा चलिरहेको छ अहिले।
यो यतापट्टि जहाँ चाहिँ नि अहिले चाहिँ सामाजिक विकास भवन या के भनेर बनाइँदैछ नि, त्यो अलिकति लफडा जस्तो पनि देखियो।
हो,
के भएको? बुढी आमाले मेरो जग्गा भन्नुहुन्थ्यो, चर्च रहेछ बिचमा।
ए होइन, यो काठमाडौँ महानगरले प्लानिङ गरेको जग्गा, प्लानिङ गर्दाखेरि नर्म्स अनुसारको कसैलाई धेरै कसैलाई थोरै भन्न पाइएन।
हो। हो।
अब यो चौमती जग्गा एकीकरण आयोजनाले आफ्नो डिपिआर, स्वीकृत डिपिआर अनुसारको उहाँको जग्गाको कति कन्ट्रिब्युसन काटेर उहाँले फिर्ता पाउने, उहाँलाई फिर्ता दिइहाल्छ र त्यो भन्दा बढी उहाँले आफूले प्राप्त गर्ने भन्दा बढी जग्गा निस्किएको कारणले अहिले काठमाडौँ महानगरपालिकाको चौमती जग्गा एकीकरण आयोजनाको कम्युनिटी भवन बन्दैछ भन्ने सुने, सामुदायिक भवन।
हो। हो। सामुदायिक भवन, त्यसको लागि तयारी गर्नुभयो तपाईँले डोजर चलाएर।
हो।
तर बुढी आमाले त मैले चाहिँ भोग चलन गरिआएको मेरो जग्गा हो, चर्चको जग्गा हो भनेर भन्दै हुन्छ नि त त्यहाँनिर।
मलाई जहाँसम्म लाग्छ त्यो चर्च नाम मात्रै हो, उहाँको व्यक्तिगत, उहाँको आमा छोरा र बुहारीको नाममा छ जग्गा, चर्चबाट प्राप्त पनि छैन।
हो। हजुर।
र उहाँले यो जब प्लानिङ चौमती आयोजना सुरु भयो, सुरु हुनुभन्दा पछाडि उहाँले हालसाबी गरेर ल्याएको जग्गा प्राप्ति भनिँदैन क्या, यो आयोजनाको हकमा चाहिँ प्राप्ति भनिँदैन।
हजुर। हजुर।
जब आयोजना सुरु हुन, डिपिआर सुरु हुनभन्दा पहिले जुन पूर्जा थियो त्यही पूर्जालाई आधिकारिक पूर्जा मान्छ क्या त्यो यो आयोजनाले।
अब मेरा चाहिँ छोराछोरी अमेरिकामा छन्, चर्चको हो, मैले भोगी ल्याएको, मलाई जबरजस्ती गरियो भनेर आमै रोइकोराइ गर्दै थियो।
होइन, यो नितान्त गलत। उहाँले अब जिल्ला अदालत, सर्वोच्च अदालतबाट पनि हारिसकेको अवस्थामा यो महानगरपालिकाले लगभग मलाई लाग्छ यो 15-18 वर्ष कति भइसक्यो यो आयोजना अब हस्तान्तरण, अन्तिम हस्तान्तरण गर्ने चरणमा छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि उहाँले भोगचलन चाहिँ गरिल्याएको रहेछ होइन त योभन्दा अगाडि?
भोगचलन गर्नुभयो होला। हिजो आलीको डिल थियो, यहाँ सबै खेतीपाती गर्ने ठाउँ हो।
हो
प्लटिङ भएपछि त डिपिआर स्वीकृत डिपिआर अनुसार कसले कति जग्गा पाउने, कति कन्ट्रिब्युसन काट्ने भनेर त आयोजनाको त्यो डिपिआर स्वीकृत डिपिआरमा हुन्छ नि त।
हो। भनेपछि अब चाहिँ चाहे ठुला होस् चाहे साना होस्, कानुनभन्दा माथि जोसुकै,
ठुला साना भन्ने कसैलाई पनि कानुन ठुलालाई लाग्दैन, सानालाई लाग्छ। अब सानो मान्छे होइन, ठुलो मात्रै मान्छे हो भन्ने त्यस्तो हुँदैन,
भनेपछि जो कोहीलाई पनि काठमाडौँ महानगरपालिकाले कानुन बमोजिम छोड्दै छोड्दैन।
छोड्दैन
उहाँहरू चाहिँ नि अब आफै हात उठाएर भागे हुन्छ त्यस्तो कोही छ भने, दलालहरू माफियाहरू छ भने।
आफ्नो। हो, अब त्यस्तो भूमाफियाहरू हुनुहुन्छ भने उहाँले बुझ्नु पर्यो, हिजोको दिन गए, अब अहिले नयाँ पलुवा पलाए भन्ने बुझ्नु पर्यो।
हो। भनेपछि आजको चाहिँ नि जनताको माग अनुसार होइन, महानगरवासीको चाहिँ नि अनुरोधमा तपाईँहरू सुरक्षा गर्नको लागि तयार हुनु भएको छ सार्वजनिक सम्पत्तिको मजाले।
हो, सार्वजनिक हो।
यो वारी पारी यो त धुलै धुलो थियो, अहिले त सफा भएर त पारी पिच हुँदैछ होइन, खोला नालाहरू सबै हरियाली हुँदैछन्।
हिजो र आज मात्रै हामीले हिजो 7 टिप उठायौँ त्यो डेब्रिजहरू भने, आज 4 टिप उठाएर यो 5औँ टिपको यो अहिले काम भइरहेको छ।
ओहो,
यो आज सक्ने लक्ष्य हो हाम्रो।
आज यो सक्नुहुन्छ, पारी पिच हुँदैछ।
पारी पिच हुने।
त्यो अनुसार यहाँको फुटपाथ पनि मजाले बनेर जो पनि अशक्त अपाङ्ग होइन आनन्दले हिँड्न सक्छन् अब काठमाडौँ महानगर होइन।
हो, एकदम एकदम राम्रो।
अरू केही समस्या छ भित्रहरू भने तपाईँलाई कसरी सम्पर्क गर्ने जनताहरूले?
अब त्यो त यसै पनि काठमाडौँ महानगरपालिकाको वेबसाइट पनि छ र हाम्रो नम्बरहरू त्यहाँ पनि छ र यहाँले हाम्रो कन्ट्रोलमा फ्री हटलाइन नम्बर छ।
हो।
हाम्रो काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको फ्री हटलाइन नम्बर छ।
हो।
त्यो नम्बरमा सम्पर्क गरेपछि कन्ट्रोलले नै हामीलाई कहाँ जाने भनेर कन्ट्रोलबाटै प्राप्त जानकारी अनुसार हामी पुगिहाल्छौँ।
हजुर, माथिबाट चाहिँ कसरी तपाईँहरू चेन अफ कमान्डमा काम भइरहेको छ होइन? मेयर साहबको निर्देशन के छ, प्रमुखजीको निर्देशन के छ तपाईँहरूलाई?
त्यो निर्देशन हाम्रो अब श्रद्धेय नगर प्रहरी वरिष्ठ उपरीक्षक राजु सरलाई आउँदा राजु सरले तल मातहतलाई निर्देशन दिनुहुन्छ र हामी त्यही अनुसार काम गर्छौँ।
भनेपछि यता कमान्ड गर्नुभएको कति समय भयो हजुरले?
म भदौ 6 गते आएको।
भदौ 6 गते। भनेपछि यो 4-5 महिनाको अवधिमा, 6-7 महिनाको अवधिमा कायाकलट भएको छ यहाँनिर।
अब त्यो जनताले महसुस गर्ने कुरा हो, मैले भन्ने भन्दा नि
के छ सारा गारा अप्ठ्याराहरू के छन् अहिले? अब स्रोत साधन सीमित छ, तैपनि काम धेरै गर्नुपर्छ।
अप्ठ्यारा धेरै छन्, तर त्यो अप्ठ्यारोलाई हामीले अप्ठ्यारो नमानिकन हामीले आफ्नो इफोर्ट लागेसम्म हामीले काम गरिरहेका छौँ।
हो
अब एनएले खन्छ, केयुकेएल आउँछ, फेरि खनिदिन्छ, फेरि अर्कोले आउँछ खन्छ, फेरि वडाले आएर खन्छ, फेरि केन्द्रीय सरकारले खन्छ गर्दाखेरि यो बाटोको हालत चाहिँ एकदम दर्दनाक छ।
हो।
र मलाई लाग्छ यो काठमाडौँ महानगरपालिकामा जेठ मसान्तभित्र एउटा चमक आउला भन्ने अपेक्षा गरेको सडकमा सडक अब यो धुलो रहित सडक हुन्छ भन्ने अपेक्षा गरेको
भनेपछि जेठ मसान्तभित्र तपाईँहरूले चाहिँ यसलाई चाहिँ चमत्कारै गर्ने योजना अगाएर अगाडि बढ्नु भएको छ होइन? तपाईँहरू सँगसँगै अन्य चाहिँ कर्मचारीहरू पनि खटाउनु भएको छ नि त, कति छ उहाँहरूको सङ्ख्या चाहिँ? 3-4 चाहिँ होला सायद।
हो। सायद यो वातावरणले खटाउँछ। हामी कहाँ 5 जना यही गाडीमा यो हामीलाई दिएको जनस्रोत हो, यो थप जनशक्ति हो।
हजुर, भनेपछि शुक्रबार भन्न पाएको छैन, शनिबार भन्न पाएको छैन होइन, बिदा भन्न पाएको छैन, राति भन्न पाएको छैन, महानगरवासीहरूलाई काममा खटिनु भएको छ।
छैन, हामी छैन। अहोरात्र
महानगर तपाईँहरू मात्र खटेर पनि हुँदैन, तपाईँहरू सँगसँगै जनता पनि खटिनु पर्यो, महानगरवासी पनि खटिनु पर्यो।
सबै अहिले पब्लिकको आम महानगरवासीको पनि साथ छ। किन छ भने हामीले गरेको काममा उहाँहरू हामीलाई अझै ऊर्जा थप्नको लागि उहाँहरू हामीसँगै पनि हिँड्नुहुन्छ क्या।
हो हो।
कतिपय कामहरूमा हामीलाई ऊर्जा थपिदिनुहुन्छ पनि, हामीलाई हौसला प्रदान गरिरहनु भएको छ।
भनेपछि वडाहरूलाई चाहिँ कतिको समन्वय गर्नुभएको छ, कति सहयोग गर्नुभएको छ हजुरहरूलाई?
होइन, वडा परिवारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो अप्ठ्यारो पर्दाखेरि सबै जनप्रतिनिधिहरू एक दिशा भएर यी कामहरूमा, यो अहिले दैनिक गरिआएको कामहरूमा दैनिक नयाँ नयाँ कामहरू आउँछन् नि त हाम्रो त, होइन?
हो।
यही एउटै सेड्युलको काम हुँदैन, यो एउटै सेड्युलको काम हुँदैन, नयाँ नयाँ थप काम आउँदा नि महानगरपालिका रहनुभएका जनप्रतिनिधिहरूको अत्यन्तै राम्रो हामीलाई सहयोग प्राप्त भएको छ।
साथ सहयोग।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै काम गर्दै जानु होला, जनताको सेवा गर्दै जानु होला। धेरै धेरै धन्यवाद प्रकाश सर, नमस्कार।